नमस्कार, कार्यक्रम इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई स्वागत छ। ग्लोबल टेलिभिजनको टिम यति बेला सुनसरी जिल्लाको इटहरीमा छौँ। हामी यति बेला इटहरीमा आउँदै गर्दा काभ्रे, सिन्धुली, त्यसै गरी उदयपुर र सुनसरीसम्म आइसकेका छौँ र अब मोरङको बाटो तताउने सुरसारमा छौँ। अब हामी कोशी प्रदेशलाई छुँदै गर्दा कोशी प्रदेशमा चुनावी माहौल राम्रै तरिकाले लागिसकेको छ। मतदाता शिक्षाको अवस्था सबै कुरा हामीले बुझ्दै, मतदाताको मन र मत बुझ्दै यहाँसम्म आउँदै गर्दा आज यति बेला हामीले बाटोमै भेटिएका नेकपा एमालेका नेता, नेकपा एमालेका पूर्व उपाध्यक्ष गुरु बरालसँग कुराकानी गर्नेछौँ। गुरु बराल त्यस्तो नेता हुनुहुन्छ जो अत्यन्तै शालीन हुन्छ र कोशी प्रदेशमा एमालेको प्रभुत्व जसरी अगाडि बढेको छ र जसरी एमालेमय बनेको छ त्यसमा ठुलो हात गुरु बरालको छ। आज म तिनै नेतासँग कुराकानी गर्नेछु कोशी प्रदेशको नेकपा एमालेको चुनावी माहौलको बारेमा। स्वागत छ गुरु सर, आरामै हुनुहुन्छ?
हस्, नमस्कार।
कस्तो छ चुनाव? राम्रै लागेको छ कि जागर लागेर लागेको छ कि जागर नलागी नलागी लागेको छ?
यो निर्वाचन यद्यपि जनइच्छा अनुसार भएको निर्वाचन होइन र राष्ट्रको आवश्यकता पनि थिएन, तथापि जब कुनै प्रक्रियाबाट अगाडि बढ्यो, हामीले सर्वोच्चलाई भन्यौँ यस विषयमा विधिसम्मत निर्णय गर। सर्वोच्चले अहिलेसम्म इन्साफ दिन सकेन। यस अर्थमा हामी जनताको इन्साफमा आएका छौँ र अहिले नेकपा एमाले प्रदेशव्यापी सबै पालिकाहरूमा निर्वाचनको बृहत अभियानमा सामेल भएको छ।
भनेको जनतासँग तपाईँहरू के भनेर जानु भएको छ? तपाईँहरू भदौ 23-24लाई सम्झिनु भएको छ, 79मा नेकपा एमालेलाई एक्लो बनाएको सम्झिनु भएको छ, अथवा जनतालाई के भनेर मत मागिराख्नु भएको छ मतदातासँग?
सबभन्दा पहिलो कुरा त देशमा जब दलीय व्यवस्था हामीले सुरुवात गऱ्यौँ, यो 35 वर्षमा हामीले गरेका दलगत व्यवस्थाका उपलब्धिहरूलाई हामीले सार्वजनिक गरेका छौँ। तथ्याङ्कले भनिरहेको छ कि हामी हिजो 500 मेगा बिजुलीको ठाउँमा थियौँ, अहिले त्यो 3500 मेगा बिजुली उत्पादन भएको छ। देशले विद्युत निर्यात गर्दैछ। हाम्रो हिजो निरपेक्ष गरिबीको रेखा मुनि लगभग 41% नागरिकहरू थिए, अहिले त्यो झरेर 18मा पुगिसकेको छ। हामीले हिजो 185 डलरबाट प्रति व्यक्ति आय हामीले सुरुवात गरेका हो, आज 1500 डलर प्रति व्यक्ति आयमा रूपान्तरित भइसकेको छ। हिजो हाम्रो औसत आयु 46 वर्ष थियो, त्यो बढेर 54 भयो, हुँदै 64 भएर अहिले 72मा पुगेको छ। हिजो 8000 किलोमिटर कालो पत्रे थियो, अहिले त्यो 35,000 भएको छ। पूर्व पश्चिम जोड्ने महत्त्वपूर्ण राजमार्गहरू ठुला र चौडा भएका छन् र आज हुलाकी मार्गदेखि लिएर मदन भण्डारी मार्ग र पुष्पलाल मध्यपहाडी मार्गले देशको मेची महाकालीलाई नयाँ एउटा संरचनागत सुधार गरेको छ। देश सुरुङ को एउटा नयाँ इतिहास कायम गर्दैछ, नदी डाइभर्सनहरू भएका छन्। यस अर्थमा नेकपा एमालेलाई यो सबै काम गर्नको लागि अग्रभागमा नेकपा एमाले थियो, छ र रहनेछ। यस अर्थमा हामी कतै डिफेन्सिभ भएर जनताको बिचमा जानुपर्ने कुनै आवश्यकता छैन। हामी पूर्ण रूपले विश्वासको साथ जनताको बिचमा गइरहेछौँ।
नेकपा एमाले मय, एमाले भनिसकेपछि सूर्य चिन्ह, सूर्य चिन्ह भनेपछि बुढापाका लागि अत्यन्तै पाको चिन्ह, युवाहरूको लागि पनि अत्यन्तै पाको चिन्ह, बाको चिन्ह, विशेष गरेर म 72 देखिको यहाँसम्मको अवस्थालाई जोड्दैछु। बाको चिन्ह सूर्य अहिले अस्ताउन लाग्यो कि झनै चहकिलो हुनेवाला छ? अलिकता बताइदिनुहोस् त कोशीको अवस्था के छ?
कोशीलाई तपाईँले नजिकबाट निहाल्नुभयो भने तपाईँ उदयपुरबाट आउनु भएको छ, तपाईँले प्रष्टै मूल्याङ्कन गरिसक्नु भएको छ। अहिले दुईटा निर्वाचन क्षेत्र उदयपुरमा हामी एउटा निर्वाचन क्षेत्र जितिसकेका छौँ, अर्को निर्वाचन क्षेत्रमा जित्ने अन्तिम तयारीमा छौँ। मासतिर खुत्रुक जाँदाखेरि हामी खोटाङमा यसपटक नेकपा एमालेलाई हराउने कोही शक्ति अब उदय हुने अवस्थामा छैन। त्यस अर्थमा देव राईले हामी जित्ने कुरा पक्का छ। त्यहाँबाट जब हामी पूर्वतर्फ लाग्छौँ, हामीले भोजपुरमा शेरधन राईले जित्ने कुरामा कुनै सन्देह छैन। सबैको प्रिय पूर्व प्रदेशको मुख्यमन्त्री भएको शेरधन राई आज त्यहाँबाट जित्दै हुनुहुन्छ। त्यहाँदेखि पूर्वतर्फ तपाईँ आउनुभयो भने सङ्खुवासभामा आज डाक्टर अर्जुन कार्की त्यो विजयको झन्डा फहराउनको लागि अन्तिम तयारी गर्दै हुनुहुन्छ। अहिले डाक्टर अर्जुन कार्कीसँग प्रतिस्पर्धा अर्को कोही उम्मेदवारको छैन। त्यहाँबाट पूर्वतर्फ आउनुभयो भने तपाईँले तेह्रथुम आज पार्टीको सचिव हाम्रो भानुभक्त ढकाल त्यहाँ प्रस्तुत हुनुभएको छ। त्यसले व्यापक तयारी गरिरहेको छ र तेह्रथुमलाई पनि नेकपा एमालेको पताका हल्लाउन कसैले सक्दैन। त्यहाँबाट धनकुटातिर तपाईँ झर्नुभयो भने हाम्रो राजेन्द्र राईको फेरि पुनरागमन धनकुटामा भइरहेको छ। त्यहाँबाट तपाईँ पूर्वी नेपालको ताप्लेजुङ पुग्नुभयो भने तपाईँले क्षितिज थेवेलाई रोक्न सक्ने अर्को त्यो कोही उम्मेदवार छैन। नेकपा एमालेको सूर्योदय आज ताप्लेजुङबाट हुँदैछ। त्यहाँबाट मुनतिर झर्नुभयो आएन्द्र नेम्बाङले पाँच थरमा बाजी मार्दै हुनुहुन्छ। हिजो नेपाली काङ्ग्रेस र माओवादी दुईटा गठबन्धन भएर लड्दा समेत बसन्त नेमाङले जित्नुभएको त्यो पाँच थरको विरासतलाई अहिले एक्ला एक्लै लडाइँ हुँदा र अरू पनि राजनीतिक दलले भोट काटिरहँदा त्यहाँ नेकपा एमाले आउने कुरामा कुनै सन्देह छैन। इलाम नेकपा एमालेको लाल किल्ला हो। सुवाङलाई अहिले रोक्न सक्ने कोही तागतै छैन भने अहिले हामीले काजीमान कागतेलाई नयाँ उम्मेदवार अगाडि ल्याएका छौँ। त्यो तन्देरी युवाले नयाँ जनमत सिर्जना गर्दैछ र त्यहाँ विजयको पताका फहराउने हाम्रो सूर्योदय नगरपालिकामा हामी फेरि सूर्योदय गराउँदैछौँ। त्यस पछाडि जब तपाईँ मोरङ झापातिर झर्नुहुन्छ, तपाईँ जाँदै हुनुहुन्छ झापातर्फ, तपाईँले नजिकबाट हेर्नुहोला 1 नम्बर निर्वाचन क्षेत्रदेखि 5 नम्बर निर्वाचन क्षेत्रमा यसपटक झापा जिल्लाले नेकपा एमालेको विगतको इतिहासलाई उसले पुनरोदय गर्दैछ।
त्यो पुनरोदय भनेको चाहिँ 5मा 5 जित्दैछौँ भने हो कि 5मा 5 हार्दैछौँ भने हो?
त्यसो नेकपा एमाले झापाबाट जन्मिएको पार्टी हो। इतिहास त्यसले रचेको छ। शहीदहरूको शहादतदेखि लिएर हजारौं कार्यकर्ताहरूको रगत पसिना बगेको छ र जनविश्वास प्राप्त गरेको छ। यस अर्थमा मैले झापा जिल्लालाई लाल किल्ला बनाउने तयारीमा नेकपा एमाले दृढतापूर्वक लागेको छ र त्यसको नेकपा एमालेको धरोहर पार्टी अध्यक्ष र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झापाको निर्वाचनको 5 नम्बर क्षेत्रको एउटा विरासतलाई अहिले अन्तिम पताका फहराउने तयारीमा हुनुहुन्छ। यस अर्थमा झापाका 5वटा निर्वाचन क्षेत्रको अहिले नै मैले भने तपाईँले अतिरञ्जनापूर्ण ढङ्गले बोल्यो भन्ने तपाईँलाई लाग्न सक्छ, फेरि अरू राजनीतिक दलहरू पनि मैदानमा हुनुहुन्छ, तर ढुक्क हुनुहोस्, नेकपा एमाले झापा जिल्लामा राम्रो नतिजा ल्याउनेछ। मोर
तपाईँले भनेको विगतको कुनै बेलाको विरासत फर्किनेवाला छ झापामा, होइन?
फर्कन्छ, यसमा कुनै सन्देह छैन।
तर एउटा कुरा नबुझेको गुरु सर, किनकि तपाईँले त लामो राजनीति गर्नुभएको छ, एमालेको राजनीति। अहिले पछिल्लो समय जुन किसिमको राजनीति नेपालमा भइराखेको छ र एमाले प्रति तपाईँहरूको भाषामा जति आक्रमण भइराखेको छ र कुनै बेला हो एमालेको चुनाव चिन्ह र पात्र उभ्याइदिएपछि जित्नलाई कुनै समस्या थिएन, तर अहिले तपाईँको नेतृत्व झापामा महिनामा 4-5 पटकै जानुपर्ने अवस्था किन आइराखेको छ? चुनौती छ अथवा सहजताले हो अथवा के हो?
स्वाभाविक हो, पूर्व प्रधानमन्त्री पार्टीको अध्यक्ष केपी शर्मा ओली निरन्तर झापामा गएर जनता मतदातासँग अन्तर्संवाद गर्न विगतमा पाउनु भएको थिएन। अहिले उहाँले गएर ती विगतका सबै जनअपेक्षाहरूलाई पुरा गर्ने काममा उहाँले अलिकति बढी समय दिनुभएको छ। अध्यक्षलाई चुनौती दिन जुन ढङ्गले अनेक खालका शक्ति केन्द्रहरूको एउटा प्रतिनिधि पात्र त्यहाँ खडा गर्न खोजिएको छ, यो प्रतिनिधि पात्र नेकपा एमालेको अध्यक्षका सामने फिका छ। यद्यपि अनेक खालका जाल षड्यन्त्र र अरू शक्तिका केन्द्रहरूको चासो रहेको हुनाले त्यसमा आवश्यक होसियारी अपनाउनु हाम्रो जिम्मेवारी रहन्छ। त्यस अर्थमा जनताका मनमा आएका प्रश्नहरूलाई स्पष्ट बनाउन पनि अलि बढी समय केन्द्रित हुनुपर्ने स्वाभाविक छ। तर उहाँ पार्टी अध्यक्ष हो र उहाँ हाम्रो राजनीतिक अभियानको ताज हो। त्यस अर्थमा अरू विभिन्न ठाउँ आवश्यकता अनुसार उहाँ गइरहनु भएको छ, जानुहुन्छ। यसमा कुनै ढङ्गले सङ्कुचित भएर त्यहाँ
त्यही मात्रै फोकस गरेको हो कि केपी शर्मा ओली डराउनु भयो कि अन्य पात्रहरूसँग डराउनु भयो कि केपी ओली त्यति झापा नजाने व्यक्ति र चुनावी अभियानमा विभिन्न ठाउँमा गएर आफ्ना अभिव्यक्तिहरू राख्ने, आफ्ना योजनाहरू सार्वजनिक गर्ने, ती आश्वासन र ती आशाहरूको कुराहरू गर्ने केपी ओली अहिले झापा 5 मा मात्रै किन सीमित हुनुभएको छ भनेर धेरै मतदाताको चासो रहेछ क्या।
होइन, तपाईँले निर्वाचन आयोगको सेड्युल तपाईँले पक्कै थाहा पाउनु भएको छ होइन?
मैले त्यही भएर यो प्रश्न गरेँ।
हामी 4 गतेदेखि मात्रै सार्वजनिक कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। यस अर्थमा अहिले तपाईँले थाहा पाइरहनु भएको छ, म पार्टी अध्यक्ष काठमाडौँको होटल एभरेस्टबाट आज घोषणापत्र उहाँले सार्वजनिक गरिरहनु भएको छ र अब नेकपा एमाले यो घोषणापत्रको झन्डा लिएर देशव्यापी फैलादी भएर हिँड्दैछ। यस अर्थमा सङ्कुचन गर्न खोजिया होइन, विस्तारित भूमिकामा अझ अगाडि प्रबलीकरण गर्न हामीले खोजेका छौँ। त्यो काममा पार्टी अध्यक्ष र पार्टीका राजनीतिक नेताहरू सबै लागेका छन्, लाग्छन्।
तपाईहरूलाई त एउटा चुनौती पनि भयो, कहाँको पात्र कहाँ ल्याएर उठाइदिएको अवस्था छ कुनै एउटा पार्टीले भनेको त्यहाँका स्थानीय पनि छन्, केपी ओली प्रति नै लक्षित गरेर प्रतिस्पर्धामा गएको पात्र पनि छ र ऊ पार्टीबाट भोलिको प्रधानमन्त्री यदि जित्यो भने प्रधानमन्त्री भनेको अवस्था छ। अध्यक्ष केपी शर्मा ओली दुई कार्यकाल सकाएर तेस्रो कार्यकाल अध्यक्ष भएर अब फेरि प्रधानमन्त्रीको दौडमा भएको दुईवटा पात्र हामी त्यही भएर झापा अलिकता हामीले त्यसलाई इपिसेन्टर मानिराखेका छौँ, धेरै मानिसहरूले त्यो भनेका छन्। अब तपाईँ यतैतिरको मान्छे, बुझेको मान्छे, राजनीति बुझेको मान्छे, विगत र वर्तमानमा सहजता र चुनौती के के छन्?
सबभन्दा पहिलो कुरा त सबै चिज सार्वजनिक छ र थप केही कुराहरू उद्घाटित भइरहेको छ। जसले मधेसको आफ्नो वंश परम्पराबाट त्यो विरासत बोकेर आयो, आज ऊ आफ्नो वंश परम्पराबाट नक्कली कागज खडा गरेर ठकुरी वंशमा ऊ इन्भर्टेड कमाभित्र प्रवेश गर्ने तयारी गरेर नागरिकता समेत नक्कली बनाइसकेको कुरा, अर्थात् थर परिवर्तन गरिसकेको कुरा अहिले सार्वजनिक भएको छ। यसको सच्चाइ खोज्ने जिम्मा तपाईँहरूकै हो, मिडियाकर्मीहरूको। तर कुरा त सत्य भई आइसक्यो कि उहाँ कुन विरासतमा जन्मनुभयो र अहिले त्यो मधेसको जुन त्यो तराईको कुल वंश प्रति नै उहाँलाई विश्वास रहेनछ। त्यस अर्थमा उहाँले फर्जी नागरिकता बनाएर ठकुरी वंशमा आफूलाई प्रवेश गराएको नाटकीय जुन उपस्थिति देखाउनु भएको छ, भावी प्रधानमन्त्री यस खालको गलत चिन्तन, सोच र आफ्नो जन्मिएको धरातलमाथि नै आफूलाई अविश्वास गरेर अगाडि जाने कुराले त यो मधेसप्रतिको अविश्वास हो, आफ्नो उद्गमप्रतिको अविश्वास हो। स्वयं शाहहरूको जुन एउटा आदिवासी भूमिका ती भूमिपुत्रहरू हुन्, त्यसबाट उहाँ त अहिले कथित ठकुरी वंशमा प्रमोसन हुने उहाँको जुन तरिका देखिएको छ, यस्तो मान्छे देशको प्रधानमन्त्रीका लागि न प्रतिस्पर्धी हुन सक्छ न भविष्यको त्यो नायक बन्न सक्छ।
भनेको त्यो प्रतिस्पर्धी व्यक्ति दोग्लो हो त्यसो भए?
तपाईँ तथ्यहरू सार्वजनिक भइसकेका छन्, इन्भेस्टिगेसन तपाईँहरूले राम्ररी गर्न सक्नुहुन्छ। प्रिय मित्र, एकचोटि यसको सबै खुलासा गरिदिन म अनुरोध गर्छु।
ठिक छ गुरु सर। अब म यहाँनिर प्रचार प्रसार तपाईँहरूको अहिलेको शैली विगतभन्दा अलिकता फरक छ। तपाईँहरू अलिकता बढी एग्रेसनमा जानु भएको छ कि त्यो बाध्यात्मक स्थितिले एग्रेसन गरायो कि शालीन र सभ्य किन हुन सकेको छैन नेकपा एमालेको प्रचार शैली भनेर?
प्रिय मित्र, करिब 15 दिन अगाडिसम्म सामाजिक सञ्जाल मार्फत नेकपा एमाले माथि र त्यसका नेताहरूमाथि जुन खालको हमला भएको थियो, र फेक आइडीहरू बनाएर थप हमला भएको थियो र एआई सिर्जित नयाँ नयाँ कन्टेन्टहरूबाट पनि
प्रहार थियो।
प्रहार थियो। अब एक खालको भ्रम पैदा गर्न खोजिया थियो, त्यसलाई हामीले प्रतिवाद गर्नु आवश्यक थियो। यो प्रतिवाद यो 15 दिनमा हामीले पूर्ण गरिसकेका छौँ। आज अब जुन चिजलाई चुनौतीको रूपमा कसैले हिजो लिएको थियो, आज त्यो चुनौती रहेन। चैते हुरीको दम अथवा क्षण भनेको अस्थायी हुन्छ, तात्कालिक हुन्छ, आवधिक हुन्छ। त्यसबाट अब नेकपा एमाले र देश मुक्त हुँदैछ। अर्थात् यो बालेन र रविको जुन कृत्रिम घन्टीको जुन एउटा हमला थियो, यो हमलाबाट अब देश मुक्त भएको छ। विभिन्न जिल्लामा त अहिले घन्टीको प्रभाव स्थिर भएको मात्रै होइन, न्यूनीकरण सुरु भएको छ। त्यसो भएको हुनाले अब हामी साँचो अर्थमा देश बनाउने राजनीतिक पार्टीहरू र नेताहरूले जनताको बिचमा गएर अन्तर्क्रिया गर्नुभएको छ, संवाद गर्नुभएको छ। त्यस्तै गरी आज डिजिटली पनि हामी आफूलाई सार्वजनिक हाम्रो कुरालाई प्रस्तुत गरिरहेका छौँ। हामीले विभिन्न फोरमहरूबाट त्यसलाई प्रतिवाद गरिरहेका छौँ र अझ इन्टेलेक्चुअलहरूको एउटा ठुलो पङ्क्ति अहिले देशको विकास र समृद्धिको झन्डाका लागि एक, सुशासन र पारदर्शिताको लागि दुई, लोकतन्त्रको संस्थागत रक्षा र त्यसको सबलीकरणका लागि तीन, राष्ट्रवादको झन्डा र विदेशी हस्तक्षेपका विरुद्धको राजनीतिक सजगताका लागि चार, र यो देशको स्वाभिमान नेपालीहरूले नै निर्माण गर्नुपर्छ र शक्ति राष्ट्रहरूको यो टुँडी खेल बन्न नेपाललाई दिनु हुँदैन भन्ने कुरा पाँच। यी पाँचवटा झन्डा बोकेर अहिले नेकपा एमाले मतदाताको बिचमा गएको छ। यस अर्थमा नेकपा एमाले आफ्नो पुरानो परिचय र वर्तमान चुनौतीहरूलाई सामना गर्नको लागि यो कृत सङ्कल्पित भएर अगाडि बढेको छ।
यो सबै कुरा भन्दै गर्दाखेरि अहिले पछिल्लो समयमा तपाईहरूलाई लागेको आरोप जेनजी आन्दोलन र त्यसपछिको परिवर्तित अवस्था र देशलाई यहाँसम्म पुर्याउँदाको अवस्था, यसमा प्रश्न गरेका छैनन् मतदाताले?
स्वाभाविक रूपमा प्रश्न गरेका छन्। पहिलो कुरा, हामीले भदौ 23 को मध्याह्नसम्मको जेनजीहरूका जुन माग थिए, अपेक्षा थिए, आकाङ्क्षा थिए, त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ भन्ने हामीलाई हिजैदेखि लागेको थियो र अहिले पार्टीको घोषणापत्रले यसलाई सम्बोधन गरिसकेका छ। जहाँसम्म 24 गतेको अपराध, हत्या, हिंसा र आगजनी, लुटपाटका विषयहरूले सिङ्गो देशलाई गम्भीर बनाएको छ, राजनीतिक पार्टीहरूलाई थप गम्भीर बनाएको छ, व्यावसायिक प्रतिष्ठानहरूमाथि गम्भीर हमला भएको छ, देशका सबै तथ्य प्रमाणहरू पालिका तहसम्म डढेर खरानी भएका छन्। यस अर्थमा राजनीतिक परिवर्तनका लागि गरिने यो लक्षण होइन, विध्वंस राजनीतिक प्रतिवादबाट गरिन्छ, तर भौतिक हमला गरिँदैन र भौतिक हमला पनि माओवादी युद्धकालमा भएको भौतिक हमलाभन्दा पृथक ढङ्गको आगजनी गरेर खरानी बनाउने सम्पूर्ण देशका दस्तावेजहरू, न्यायालयहरू, अख्तियारदेखि लिएर पालिका तहका सबै जनताका हकदैयाहरू आगो लाउने काम जो भएको छ, यसप्रति देश गम्भीर छ, जनताहरू गम्भीर छन् र हामी योबाट सिकाइ सिक्दै हिजो राजनीतिक पार्टीहरूका भित्र रहेका केही कमी कमजोरीहरू जो थिए,
गुरु सर, तपाईँ भनेको पार्टीले 24लाई प्राथमिकता दिएको छ कि भदौ 23लाई प्राथमिकता दिएको छ? जनताले भदौ 23को एन्सर खोजिराखेका छन् कि 24को एन्सर खोजिराखेका छन्?
भदौ 23लाई हामीले माग र एजेन्डाको रूपमा सम्मान गरेका छौँ। त्यसपछिको विध्वंसप्रति हाम्रो अस्वीकार छ, आपत्ति छ।
किन मान्छे मर्दाखेरि अस्वीकार र आपत्ति गर्नु स्वाभाविक हो?
मर्नै हुँदैन थियो, मर्नै हुँदैन थियो र जुन ढङ्गको परिवेश सिर्जना गरेर मृत्युको सङ्ख्या जो बढेको छ, त्यो सङ्ख्या त पछि लुटपाटमा गएका मान्छेहरू अथवा प्रहरीहरूमाथि हमला गरेका, जेलहरू तोड्न गएका, त्यसमा प्रति काउन्टरमा परेका मान्छेहरू, यो सबको गणना न हो। त्यसो भएको हुनाले
त्यसो भए त्यो टाउको र छातीको गोली धेरै पाउँछ कि तपाईँहरूप्रति, तपाईँको नेतृत्वप्रति?
होइन, टाउको र छातीको गोलीको विषयमा त आयोगको प्रतिवेदन सार्वजनिक हुन किन सकेन? दुई दुईपल्ट तिन तिनपल्ट थपेर त गौरीबहादुर कार्कीले त सहज रूपले आयोगको प्रतिवेदन सार्वजनिक गर्न सक्नुहुन्थ्यो, तर अहिले फेरि 25 दिन अस्ति समय थपेर ठ्याक्कै निर्वाचनपछि मात्रै आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने बाध्यता उहाँलाई किन आइलाग्यो भने त्यसबाट यो उहाँले आरोपित गर्न खोजिएका मान्छेहरूले मुक्ति पाउँदैछन्। नभए त त्यो प्रतिवेदन सार्वजनिक गर्ने र केपी ओलीलाई अथवा त्यो बेलाको गृहमन्त्रीलाई अथवा अरू सो एन्ड सो मान्छेहरूलाई होइन दोषी करार गर्ने कुरामा त त्यो आयोगको प्रतिवेदन सार्वजनिक गर्न त कसैले रोकेको थिएन।
सार्वजनिक गर्नुपर्ने निर्वाचन समीपमा यो तपाईँहरूले भनेको असंवैधानिक सरकार, निर्वाचन बनाउँदैन, भाग लिँदैनौ, यस्तो निर्वाचन हुँदैन भन्ने तपाईँहरू, अब त्यो आयोगले प्रतिवेदन सार्वजनिक गरिदियो भने तपाईँहरूलाई झन् डर, पहिले निर्णय भइसकेको छ फेसबुक स्ट्याटस अन्तर्गत भनेपछि त अब निर्वाचन पनि गराउनु छ, यहाँनिर त्यो म्यान्डेट पनि दिलाउनु छ, जसले ल्याए पनि निर्वाचन बिथोलिने डरले होला नि त। अस्तिसम्म अशान्तिका कुरा गर्ने तपाईँको नेतृत्व, अस्तिसम्म निर्वाचन हुँदैन, निर्वाचन भयो भने भाग लिन्छ एमाले डराउँदैन भन्ने नेतृत्व आज घोषणापत्र सार्वजनिक गरिरहेको छ। यदि त्यो प्रतिवेदन सार्वजनिक गरेको भए परिस्थिति अर्कै हुन्थ्यो। यसमा सत्यता छ सर?
प्रतिवेदनलाई समय सीमाभित्र सार्वजनिक गर्नु पर्थ्यो भन्ने कुरामा हामी अगाडिदेखि नै क्लियर थियौँ र हामीले त्यो माग राखेका छौँ, सार्वजनिक गरेर देखाऊ, हामी न्यायको कटघरामा उभिन तयार छौँ। प्रश्न। अब हामीले अघि मैले भनिसकेँ त्यो विषयमा त कि यो राजनीतिक समस्याको समाधान निर्वाचनबाट हुँदैन। अगाडि नै हामीले संविधानलाई संशोधन गर्ने र संविधानका आवश्यक कमजोरीहरू जे जे रहे
संसद पुनर्स्थापना गरौँ होइन त?
अनि गरौँ, सर्वदलीय सरकार बनाऊँ र त्यो मार्फत पहिला संविधान संशोधन गरौँ र जे जे सुधार गर्नुपर्ने छ। 10 वर्षको संवैधानिक अभ्यासबाट हामीले थुप्रै शिक्षा लिएका छौँ र एक वर्ष अगाडि नै नेकपा एमाले र नेपाली काङ्ग्रेस सैद्धान्तिक रूपबाट संविधान संशोधनको प्रक्रियामा सहमति जनाइसकेका थिए र अरू राजनीतिक दलको पनि त्यसमा खासै विमति थिएन। यसको अर्थ अहिले पनि बाहिर आइरहेका उठिरहेका आवाजहरू र स्वयं जेनजीहरूले पनि उठाइरहेका आवाजहरू जो निर्वाचनभन्दा बाहिर निर्वाचन सारिनु पर्यो अथवा निर्वाचन स्थगित गर्नु पर्यो भनेर उठाइरहेका जेनजीहरूले जे आवाज उठाइरहनु भएको छ उहाँहरूको कुरा पनि नजिकबाट सुनिएको छ। त्यसबाट के प्रश्न हुन्छ भने अहिले यो निर्वाचन भन्दा अगाडि पहिला राजनीतिक मुद्दाहरूलाई निरूपित गर्नु पर्थ्यो, अर्थात् संविधान संशोधन गरेर।
14 दिन बाँकी छ सर, सम्भव छ?
यो अहिले होइन, अगाडि नै यो काम गरेर मात्र निर्वाचनको प्रक्रियामा जानु पर्थ्यो। जब त्यो प्रक्रियालाई नै मिचेर अगाडि आयो निर्वाचन, त अघि मैले भनिसकेँ अदालतले इन्साफ दिएन भने जनताले इन्साफ दिन्छन्। त्यसले गर्दा हामी जनताको इन्साफको लागि होइन, जनता नै भगवान हुन्।
तपाईँहरूकै कुरा अहिले नेपाली कङ्ग्रेसका एकजना नेताले उठाइराख्नु भएको छ, तपाईँहरूकै कुरा तत्कालीन राजाले पनि उठाइराख्नु भएको छ। भनेको फागुन 21 अझै पनि संशय कि ढुक्क भएर मतदाता बस्दा हुन्छ?
होइन, मैले अघि त्यो अघिल्लो पृष्ठमै प्रश्नको जवाफ दिइसकेँ मैले कि हाम्रो अघिल्लो स्ट्यान्ड चाहिँ पहिला संविधान संशोधन गरौँ, राजनीतिक मुद्दाको सम्बोधन गरेपछि मात्रै अनि निर्वाचन गरियो भने आवश्यक द्वन्द्वहरूबाट हामी बाहिर निस्किन सक्छौँ भन्ने हाम्रो अडान थियो। त्यो अडान न्यायालय त जल्यो जल्यो, न्याय त जलेको थिएन, तर आजका माननीय चाहिँ न्यायाधीशज्यूहरू, प्रधान न्यायाधीशज्यूहरूले जुन तत्परताका साथ, तदारुकताका साथ त्यो फैसला गर्नुपर्थ्यो त्यो उहाँहरूले गर्न सक्नु भएन, त्यो उहाँहरूको विषय बन्यो। अब हामीले त जनताको विश्वास र भरोसा गर्ने पार्टीले त होइन जनताको बिचमा जानु जरुरी छ र हामीले होइन जनता जनार्दनबाट फेरि इन्साफ माग्नु जरुरी भएको हुनाले हामी मतदाताको बिचमा गएका छौँ।
अब यो निर्वाचनको विषयमा संशय धेरैले धेरै ठाउँबाट व्यक्त गरेका छन् र भर्खरै अब हिजो मात्रै पूर्व राजाले चाहिँ एउटा वक्तव्य दिनुभएको छ र उहाँले पहिला राजनीतिक समस्याको समाधान गर, त्यसपछि मात्र निर्वाचनको दिशातर्फ जाऊ, नभए पछिसम्म पनि अविराम द्वन्द्वमा राष्ट्र फस्न सक्छ है भन्ने उहाँले एउटा सङ्केत दिनुभएको छ। त्यो सङ्केतलाई नजिकबाट विश्लेषण गर्दा निश्चय नै अब यस पछाडि जेसुकै नतिजा आउला, त्यस पछाडि अब संविधान सुधारको प्रोसेसमा जानुपर्ने हुन्छ। संविधान सुधारको प्रोसेसमा जाँदाखेरि पक्ष र विपक्षमा मतामत हुन्छ र त्यो मतामत सदनमा त प्रकट हुन्छ, त्यो सडकमा पनि प्रकट हुन्छ, दिँदैन, सजिलो निकास छैन।
भनेको त्यसले निकास दिँदैन। भनेको यो व्यक्तिगत हो अथवा दलगत हो अथवा सिद्धान्तगत हो अथवा यो राष्ट्रियताका लागि हो या स्वाधीनताका लागि हो या के हो यो चाहिँ त्यसो भए राजनीति?
यो अन्यलपूर्ण अवस्थाको अब राजनैतिक निकासका लागि हामीले निर्वाचनलाई बाध्यात्मक रूपबाट स्वीकार गरेका छौँ र अगाडि बढाएका छौँ। अब यो निर्वाचन मार्फत हामीले पाँचवटा मुद्दालाई जित्नु छ। पहिलो मुद्दा, यो निर्वाचन मार्फत हामीले व्यापक ठुलो जनमतको बिचमा हामीले कुरा राखिरहेका छौँ। पहिलो कुरा, विकास र समृद्धिको जुन यात्रा छ यो यात्रालाई अवरोध गर्नु हुँदैन, यसलाई निरन्तरता दिनुपर्छ, नम्बर एक। नम्बर दुई, हामीले यो लोकतन्त्रमा सुशासन र पारदर्शिता, जवाबदेहिताको जुन प्रश्न छ यो झन्डालाई अगाडि बढाउनुपर्छ र हिजो जहाँ जहाँ जसले जे जे कमजोरी गरेको छ, व्यक्तिले गरेको भए पनि, राजनीतिक दलले गरेको भए पनि वा मिलिजुली गरेको भए पनि, दलहरूले गरेको भए पनि,
मिलिजुली गरेको ए भनेको घुमाउरो पाराले हामी गलत थियौँ, हामी सच्या छौँ भन्न खोज्या के हो?
कुरा त्यस्तो होइन। कुरा के भने कुनै कमी नरहिकन हामी हिँड्यौँ होला त भन्ने प्रश्नमा हामीले भनिसक्यौँ नि त।
अह अह
अब 2046 साल पछाडिका राजनेताहरू र ओहदामा बसेकाहरूको सम्पत्ति छानबिन गरौँ भनेपछि त जसले गल्ती गर्दैछ उसलाई कारवाही किनारामा त ल्याउनुपर्छ नि त।
हामी सुशासनतिर फर्किँदैछौँ। अह
त्यसो भएको हुनाले लोकतन्त्रभित्र चाहिँ भ्रष्टाचार, कमिसनखोरी, अराजकता फस्टाउन दिनु हुँदैन। त्यस अर्थमा हामीले त्यसलाई एउटा कन्ट्रोल मेकानिजमभित्र त्यसलाई लानुपर्छ र न्यायिक कटघराबाट उभ्याउनुपर्छ भन्ने हाम्रो दोस्रो कुरा हो। हाम्रो तेस्रो कुरा स्पष्ट छ कि आज यो देशमा राष्ट्रियता माथि जुन ढङ्गको हमला भइरहेको छ, अहिले अस्ति टुँडीखेलमा यद्यपि नेपाल आर्मीले यो संयोग मात्रै हो भनेको छ होइन, तर त्यसलाई संयोगकै रूपमा बुझ्ने हो भने पनि ठिक यही बेलामा अमेरिकाको सैन्य जहाज त्रिभुवन एयरपोर्टमा उत्रनु अनि नेपालको सेना दिवसमा अरू कुनै देशको सेनाले ब्यान्ड बजाएको भए पनि कुरा अलिक फरक थियो होला, तर अमेरिकन सेनाले नै ब्यान्ड बजाउनुले के देखिन्छ? ठिक त्योभन्दा अगाडि धर्मगुरुको नाममा चाहिँ रेड कार्पेट ओछ्याएर जो निर्वासित दलाई लामाका पक्षधरहरूले welcome गरेको र सरकारले प्रोटेक्सन गरेको कुरा जगजाहेर छ। र त्योभन्दा ठिक अगाडि टिओबी अथवा टिबेटियन ओरिजिनल ब्लडको नामबाट जुन ज्याकेट, जुन ढङ्गका मोटरबाइकहरू, जुन ढङ्गको आतङ्क र
त्यसमध्ये त एउटा मात्रै तिब्बतीन थियो रे, सबै नेपाली थिए रे।
नेपाली त यहाँ अब तिब्बतबाट उनीहरू यता आएर चाहिँ यहाँ बसे होइन, उनीहरू आएका कहिले भन्दाखेरि त उनीहरू आएका त 1969मा हो नि त।
भनेको तपाईँहरूको अर्थ राष्ट्रियता कमजोर हुँदैछ, राष्ट्रियता बलियो बनाउनलाई हामीहरूलाई मत दिनुहोस्, त्यही हो कुरा।
अनि यो सबै कुरालाई हामीले सबलीकरण गर्नुपर्नेछ। त्यस अर्थमा जनताको बिचमा हामी यो राष्ट्रियताको मुद्दा लिएर जाँदैछौँ र त्यसको सँगसँगै हामीले चाहिँ लोकतन्त्र नै लोकतन्त्रको विकल्प अर्को कुनै तन्त्र हुँदैन।
त्यसो भए हामीले गर्दा नै यो अवस्था आयो।
त्यसो
मिसन 84 ग्रासरुटबाट सुरु गरेको एमाले अहिले 82मा चाहिँ लतारिँदै निर्वाचनमा जानुपर्ने हामीले गर्दा भन्ने चाहिँ अलिकता आएछ कि छैन मनमा?
होइन, हामीले के प्रश्न भनेका छौँ भन्दाखेरि यो सत्ता परिवर्तनका लागि मात्रै उद्देश्य थियो भने 2 वर्ष पर्खाउँदा केही फरक पर्दैन थियो। 84मा स्वतः चुनाव हुन्थ्यो, सबैले आफ्ना आफ्ना दलहरू व्यवस्थित गर्न सक्थे र निर्वाचनमा फैलादी भएर एमाले लगायतका राजनीतिक शक्तिलाई चुनौती दिएर हैन नयाँ जनमत लिएर आउने त सुविधा त संविधानले दिएको थियो नि। त्यो संविधानको सुविधालाई हैन प्रयोग नगरी देशमा अरबौं अरब र खरबको नोक्सानी गरेर आज जसरी निर्वाचनको फगत निर्वाचनको प्रक्रियामा पस्न विवश देश भएको छ, यसको पछि त
हामी पनि दोषी छौँ भन्न सक्नुहुन्छ? हामी पनि दोषी छौँ भन्न सक्नुहुन्छ?
यसको पछि स्वदेशका राजनीतिक पार्टीहरूको कुरा मात्रै छैन कि यसमा विदेशी शक्ति केन्द्रहरूको भूमिका छ र त्यो भूमिका नै आज निर्णायक हुन खोज्दैछ।
भनेको हामीसँग कूटनीति कति कमजोर रहेछ, विदेश नीति कति कमजोर रहेछ है सर?
त्यस अर्थमा यसमा त हामीले अब असंलग्नताको सिद्धान्तमाथि हामी विश्वास गर्छौँ एक, हैन। दोस्रो कुरा, हामीले कतै पनि दोहोरो नीति अख्तियार गर्नु हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ। र
भनेको हामी कहीँ न कहीँ चुक्या छौँ, हामी कहीँ न कहीँ चुक्दाखेरि यो परिवेश आयो।
अब परराष्ट्र नीतिको विषयमा सबै पोलिटिकल पार्टीको बिचमा एकमत हुनुपर्ने अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड हो, तर नेपालको सन्दर्भमा पोलिटिकल पार्टीहरूको बिचमा एउटा स्ट्यान्डर्ड भएन। उदाहरणको लागि हामीले एक चीन नीतिको समर्थन गरेका छौँ। त्यसो हो भने किन दलाई लामाले सुशीला कार्कीलाई बधाई दिए? क्वेसन एक। दोस्रो कुरा, त्यसपछि
यो त यो पोलिटिकल क्वेसन भयो।
यो जोडिन्छ पोलिटिक्समै। त्यसो हुँदाखेरि हामीले एक चीन नीतिप्रतिको हाम्रो जुन एउटा स्पष्ट अडान हो, यो अडानमा नेपाल काहीँ विचलित भयो कि भनेर मित्र राष्ट्र चीनले पनि शङ्काको नजरले हेरिरहेको छ। त्यस अर्थमा हामीले अहिले यो बेलामा शक्ति राष्ट्रहरूको हामीले माया पाउनु, सहयोग लिनु एउटा कुरा थियो, तर आज यहाँ चाहिँ आफ्नो शक्ति विस्तार गर्ने कुरामा प्रतिस्पर्धा सुरु भएको छ।
त्यो प्रतिस्पर्धा कतै हामीले त्यसमा चाहिँ सुरुवात त गरेनौँ, त्यो प्रतिस्पर्धा कतै एमसिसीका नाममा सुरुवात त गरेनौँ, त्यो प्रतिस्पर्धा त्यो पास गराउनलाई जुन वे हामी समात्यौँ त्यसले गर्दा हामी खाल्डोमा त परेनौँ भन्ने लाग्दैन?
केही क्वेसनहरू छन् आज हामीले समीक्षा गर्नुपर्ने। विगतमा इमान्दारीपूर्वक देशको विकास र समृद्धिका लागि आएका परियोजनाहरूको सन्दर्भमा एउटा मान्यता बनाउने कोसिस गरियो, यद्यपि त्यसबारेमा अनेक खालका डिबेटहरू थिए, तर अहिले आएर व्यवहारमा हेर्दा त्यो त शक्ति राष्ट्र चाहिँ प्रवेश गर्नको लागि एउटा पाइपलाइन बनाएको रहेछ भन्ने कुरातर्फ त सङ्केत भइसक्यो।
तर भनेको पछि बुद्धि आएर राजनीति हुन्छ र सर?
होइन
यस्तो चिज त पहिले आउनुपर्ने चिज होइन।
होइन पहिले
भनेको जब हाम्रो कूटनीति र परराष्ट्र नीति फेल खान्छ, हाम्रो आन्तरिक राजनीति पनि फेल खान्छ र हामी पनि फेल खान्छौँ। यो त सत्यता हो नि।
होइन त्यसैले अघि मैले एउटा कुरा भने, यो सबै पार्टीको बिचमा परराष्ट्र नीतिका विषयमा युनानिमस धारणा जो बन्नुपर्ने आवश्यकता छ, त्यसमा कतै न कतै डिरेल भएको छ। त्यो कमजोरीलाई सच्याउने र आज परराष्ट्र नीतिका मामलामा हाम्रो स्पष्ट रूपबाट असंलग्नताको सिद्धान्तलाई अख्तियार गर्ने हो। र
भन्दा असंलग्नता भन्ने काम फरक गरेपछि त दुःख पाइन्छ नि त।
अब त्योबाट त
तपाईहरुले त पाउनुभयो, आम जनताले पनि दुःख पाए, देशले पनि दुःख पायो।
त्यो त्यसै हुनाले
यसमा हामी सच्चिन खोजिरहेका छौँ भनेर जनताहरूसँग, मतदातासँग आत्मग्लानी, आत्मबोध भएर जानुभएको छ कि पखलास भनेर जानुभएको छ?
होइन, यसमा त प्रष्ट रूपमा छ, जनता जनार्दनको बिचमा हामीले गरेका कमजोरीलाई हामीले कमजोरी गऱ्यौँ, अब यी कमजोरी दोहोऱ्याउँदैनौँ भनेर नै हामी गएका छौँ। किनभने मान्छे हो, मान्छेले कर्म गर्दा there is action अनि इक्वल रियाक्सन भन्छ नि। इक्वली नभए पनि हामी त काम गर्ने कर्मवीरहरू हौँ र काम गर्ने मान्छेले काम गर्दा
भनेको गल्तीलाई स्वीकारेर आत्मग्लानी भएर आत्मबोध भएर मतदातालाई हामी यसो गऱ्यौँ, यहाँनिर गल्ती गऱ्यौँ भन्नुभएको छ कि सबै राम्रो गऱ्यौँ भन्ने छ भन्ने हो कि मेरो चाहिँ?
होइन, प्रष्टै छ। हामीले गरेका कमजोरीहरू जनताको आँखामा छन्, जसलाई जो जनताले हामीलाई अमलो ठड्याउनु भएको छ, अम्लो ठडाएका जायज कुराहरूप्रति हामीले नतमस्तक भएर स्वीकार गरेका छौँ। ती कमी कमजोरीलाई हामी सच्याउँछौँ, होइन? जस्तो अहिले किन भ्रष्टाचार भयो, किन
किन जेनजी आन्दोलन भयो?
विकास निर्माणमा गुणस्तरीयता कायम भएन, किन कमिसन खोरी आदि कुराहरू अलि बढी सकबगायो र जनताहरूले त्यसको पीडा महसुस गर्नु पर्यो भन्ने कुरा हाम्रा लागि गम्भीर चिन्ताको विषय छ। यसप्रति हामी गम्भीर छौँ। एक दोस्रो कुरो, विदेशतिर भएका हाम्रा छोरानातिहरूले छोरीहरूले चाहिँ 200 वर्ष अगाडि युरोप र अमेरिकामा औद्योगिक क्रान्ति त 200 वर्ष अगाडि भएको थियो। 1800 शताब्दीमा त्यहाँ औद्योगिक क्रान्ति भइरहेको थियो। 2007 सालमा हामी यो देशमा राणा शासन हटाउँदै थियौँ। भनेपछि हामी 200 वर्ष विकास त अगाडि र पछाडि छ। अब अमेरिका, बेलायत, युरोपमाबाट त्यो आँखाले हेर्दाखेरि त नेपाल किन तल छ विकासमा भनेर स्वाभाविक रूपबाट उनीहरूले प्रश्न उठाउने भए। ती विदेशमा बसेका हाम्रा भाइ बहिना छोरी चेलीहरूले जो प्रश्न उठाएका छन् त्यसलाई हामी सम्मान गर्छौँ, त्यसको गर्छौँ न गर्छौँ न अब गर्छ
सम्मान गर्छौँ कि त्यसलाई इम्प्लिमेन्ट गर्छौँ, रोजगारी सृजना गर्छौँ, उत्पादन बढाउँछौँ, देशलाई स्वावलम्बी आत्मनिर्भर बनाउँछौँ, आयातकर्ता देश भनेर हामी बस्दैनौँ, उत्पादनमुखी देश भनेर बनाउँछौँ भन्ने केही भिजन छ कि कागजमा छ?
छ नि, छ प्रष्ट रूपमा अहिले भर्खरै जारी भएको पार्टीको घोषणापत्रले होइन न न न ए मित्र, हामीहरूले 35 वर्षमा त अघि मैले तथ्याङ्क अघि सारिसकेँ, फेरि त्यो कुरा किन दोहोऱ्याइरहने होइन।
त्यो कागजमा हो नि त, कार्यान्वयन त 35 वर्षसम्म किन भएन? नदोहोऱ्याउँ भनेको अहिले प्रश्न यही नै रहेछ कि नयाँले
मैले अहिले अहिले हामीले यो बेला गुणस्तरीय शिक्षा प्राप्त हुन सकेन एक। दोस्रो कुरा चाहिँ प्राविधिक र व्यावसायिक शिक्षा पढ्नको लागि पैसा गरिबको परिवारमा नानी जन्मियो, छोरा नाति जन्मिए, उनीहरूले पढ्न पाएनन्, बाबुआमाको आर्थिक हैसियत नभएर छोराछोरीहरूले प्राविधिक शिक्षा पढ्न पाएनन्, स्नातक तहसम्मको पढाइ पाएन, गर्न सकेनन् भन्ने कुरालाई ध्यानमा राखेर अहिले 20 लाख रुपियाँसम्म उनीहरूलाई निर्व्याजी शैक्षिक ऋण उपलब्ध गराउने घोषणा गरेका छौँ, नम्बर 1। अब यसले हामी सबै ती आर्थिक अभावबाट पढ्न वञ्चित भएका सबै छोराछोरीहरू अथवा विद्यार्थीहरूका लागि अब ढोका खुलेको छ। एउटा एकदमै डोम चमार परिवारको अथवा आर्थिक अवस्था कमजोर भएको परिवारले पनि
होइन, यसभन्दा अगाडिको 20 बुँदा 20 प्रतिबद्धता पनि हामी हेरेका थियौँ एमालेको, त्योभन्दा अगाडिको पनि हेरेको थियौँ। भनेको कति कार्यान्वयन भए, कति कार्यान्वयन हुन बाँकी छन् र नयाँ अहिले किन आइरहेका छन् र यी कार्यान्वयन हुने ठाउँ र यो कार्यान्वयन हुन्छ भन्ने आधार र विश्वास बताइदिनुहोस् त सर।
होइन। पहिलो कुरा, अहिले जे हामीले 11वटा प्रतिबद्धता आज सार्वजनिक गरेका छौँ, यो 11वटा प्रतिबद्धताभित्र पहिलो कुरा युवाहरूका अपेक्षाहरूलाई हामीले सम्बोधन गरेका छौँ, जसमा कमसेकम 20 GB data प्रत्येक महिना एक वर्षसम्म 18 वर्षदेखि 28 वर्षसम्मका युवा तन्देरीहरूलाई हामीले निःशुल्क उपलब्ध गराउने र ग्लोबल्ली व्यावसायिक अवसरहरू खोज्नका लागि आधार दिने कुराको घोषणा गरेका छौँ।
हजुर,
दोस्रो कुरा, हामीले जो गरिबीको रेखा मुनि छ बा आर्थिक हैसियतले पढ्न पाएको छैन, बाबु गरिब छ, आमा गरिब छे, अब उसले उच्च शिक्षामा पढ्नको लागि शुल्क तिर्ने पैसा भएन, अप्ठ्यारो परेको छ। अहिले हामीले अब 20 लाख रुपियाँसम्मको त्यो ऋणलाई चाहिँ पढ्नको लागि सहज बनाइदिएका छौँ। त्यसले साह्रै ठुलो अब एउटा ह्युमन रिसोर्स डेभलपमेन्टमा आधार खडा गर्छ। दोस्रो कुरा अब होइन, त्यसको स्रोत भनेको त एउटा नेपाल सरकार, होइन, नेपाल सरकारको जुन दायित्व छ, रेभिन्यू छ, त्यसले वहन गर्छ।
त्यसको स्रोत के हो त फेरि? ऋण भनेको अझै विदेश पठाउने युवाहरूलाई?
होइन होइन, रेभिन्यू भनेको देशको।
रेभेन्यूले त एउटा देशलाई, देशका कर्मचारीलाई तलब खुवाउन पुग्दैन, कहाँबाट आउँछ त स्रोत?
ए मित्र, मैले एउटा मेरो छोरा नातिलाई पढाउन जम्मा जम्मी 5 वर्ष खर्च गरेँ, पुग्छ ब्याचलर पढ्न। 5 वर्ष मैले पढाइसकेपछि छैटौँ वर्ष उसले आर्जन गर्न सक्छ र आर्जनबाट
भनेको यो कार्यान्वयन हुने घोषणापत्र हो, यसरी बुझौँ है सर।
यो कार्यान्वयन हुने घोषणापत्र हो, ढुक्कै हुनुहोस् तपाईँ।
त्यसो भए अब अर्को मैले प्रश्न सोधेँ, मलाई तिनवटा प्रश्न गर्न दिनुहोस्, अब म लगभग लगभग सकाएँ। अहिले नयाँ र पुराना भनेर जुन भाष्य आइराखेको छ, नयाँले बिगारे, पुरानाले बिगारे, नयाँले पुरानालाई, पुरानाले नयाँलाई दोषारोपण गर्ने र उनीहरू रूपान्तरणको कुरा पनि गर्छन्। यसलाई आधार मान्दाखेरि एमाले रूपान्तरित भएर गएको छ, परम्परागत भएर गएको छ कि के छ?
पहिलो कुरो चाहिँ मैले कुनै पनि वस्तुको दुई दुई जोड्दा 4 हुन्छ, न 3 हुन्छ न 5 हुन्छ।
पाँच चारै हुन्छ, दुई जोड्दा।
त्यो सत्य सत्य नै हुन्छ। कुनै पनि पार्टीको झन्डा गाडा भइराख्न अथवा पार्टी बन्न र टिक्न 5वटा चिज चाहिन्छ। पहिलो, उसँग सही दर्शन चाहिन्छ। दुई, उसँग सही सिद्धान्त चाहिन्छ।
दर्शन छ त मार्क्सवाद, लेनिनवाद।
भन्नुहोस् न, पहिलो सही दर्शन चाहिन्छ, दुई उसँग सही सिद्धान्त चाहिन्छ, तीन उसँग सही कार्यक्रम चाहिन्छ, चार उसँग सही पोलिसीहरू चाहिन्छ, कार्यनीतिहरू चाहिन्छ, अनि मात्रै सङ्गठन र जनआधार पैदा हुन्छ।
पैदा हुन्छ।
यो 5वटा कुरा जुन पोलिटिकल पार्टीमा छैन त्यो जतिसुकै पुरानो भए पनि टिक्दैन, नयाँ भए पनि पन्पिँदैन। अहिले जे पुरानो र नयाँको जुन अन्तर्राष्ट्रिय भाष्य खडा गर्न खोजेको छ यो भ्रम बाहेक के पनि होइन। अमेरिकामा आज एकछिन एक मिनट
तर त्यसो भए अहिले होइन गुरु सर, म समय एकदम कम छ, म त्यही भएर यो बाहिरको जाँदैन, जाउँ आन्तरिक मात्रै। अहिले जेनजीले जुन कुरा उठाइरहेछ रूपान्तरणको कुरा, पार्टीभित्र पनि त्यो पनि छ होला। जस्तै गुरु बराल तपाईँकै अध्यक्ष र पुराना नेताहरू जो पार्टीलाई त्यो जेनजी मुभमेन्ट जुन तपाईँहरू त्यो उमेरमा हुनुहुन्थ्यो देशलाई यहाँसम्म ल्याउनु भयो, अब विश्राम किन नलेगेको त, किन अर्कोलाई पालो नदिएको त, 35 वर्षदेखि यिनै व्यक्ति किन छन् त भन्ने छ नि। यसलाई एमाले कसरी चिर्दैछ, मतदातालाई यसलाई यो विषयलाई मतदातासँग कसरी कन्भिन्स गर्दैछ?
हेर्नुहोस्, कुनै पनि पार्टी आफू निरन्तर पुनर्जीवन दिइरहनको लागि उसले केही फ्याक्टरहरूलाई उसले जोड्ने गरेको छ। अहिले युवा तन्देरीलाई एमालेमा सदस्यता विस्तारदेखि लिएर कमिटीभित्र प्रवेशदेखि लिएर अहिले उम्मेदवारको तहसम्म हामीले नवपुस्तालाई व्यापक ठुलो इन्ट्री अघि सारेका छौँ। आज घोषणापत्र सार्वजनिक हुँदा पनि नवपुस्तालाई नै अगाडि साक्षी राखेर हामीले यो घोषणापत्र जारी गरेका छौँ। नम्बर 1। नम्बर 2, अब हामी जुन बाटो हिँड्न खोज्दैछौँ यो भनेको कुनै हठात बिजुली चम्के जस्तो अथवा तिलस्मिक ढङ्गले चमत्कार गरे जस्तो ढङ्गबाट हामी हिँडिरहेका छैनौँ। हामी त टेस्टेड हौँ, हामीले काम गरेर देखाएका छौँ, होइन? त्यसको लामो फेरिस्त त अहिले अगाडि सार्न सकिन्छ, समय छैन हो।
समय छैन
त्यसो भएपछि हामी अहिले विकास र समृद्धिको यात्रामा यो ठाउँसम्म आइपुग्दाखेरि आज त्यसै 72 वर्ष चाहिँ कसैको आयु वृद्धि त्यसै भयो।
होइन, यो एउटा पाटो भयो।
त्यस अर्थमा विकास र रूपान्तरित हुने कुरा पनि तपाईँ अहिले नै भन्नुहोस् न।
मैले भन्न खोजेको रूपान्तरित जुन
अब अहिले जुन पार्टीका नेताहरूलाई एकदम रूपान्तरणका सम्भाग भनिएको छ, ती मित्र महोदयहरूका विगतको पृष्ठभूमि हेर्दा होइन मजाले थाहा हुन्छ कि त्यसमा कुनै
ओके ठिक छ भनेको यसमा चाहिँ अहिले अहिले एमाले रिजर्भ छ, यसरी बुझौँ।
एमाले आफूलाई परिपक्व र जिम्मेवार पार्टीको रूपमा अगाडि बढाइरहेको छ। यसमा युवा पुस्ताको प्रवेश छ, यसमा बिचको पुस्तालाई यसमा एकदम जिम्मेवार भूमिकामा हामीले राखेका छौँ, पाको पुस्ताको पनि यसमा सुझबुझ र अनुभवलाई जोडेका छौँ। यो तीन पुस्तालाई ब्रिजिङ नगरिकन कुनै पोलिटिकल पार्टी नेपालको सन्दर्भमा अगाडि बढ्न सक्दैन। अहिलेका जेनजी भनिएका साथीभाइहरू बिस्तारै उमेर बढ्दै जानेछ, बिस्तारै उमेर बढ्दै गएपछि उहाँहरूमा त्यो जिम्मेवारी बोध बढ्दै जानेछ र त्यो जिम्मेवारी बोध साथ नै नयाँ पुस्तालाई साथमा लिएर उहाँहरूले पनि हिँड्न बाध्य हुनुहुन्छ।
हामी जस्तै हुनेछौ।
हामी 2035 सालमा होइन एकदम हामी 2035 सालदेखि 40 सालको बिचमा दुधे नेताहरू केटाकेटीहरू भनेर भनिन्थ्यौँ होइन,
मैले त्यही प्रश्न गरेँ गुरु सर, के गर्लान्, के देश बनाउलान् यस्ताले
बनाऊ भन्ने थियो। तर आज अघि मैले दिएका तथ्याङ्कहरू यही राजनीतिक दलको अगाडिमा भएको हो।
भनेको त्यसलाई तपाईँहरूले अहिलेको यो जुन जुन जेनजी भनेर युवा भनेर नयाँ भनेर छ नि, त्यसलाई किन स्वीकार गर्न सकिएको छैन?
होइन, किन नस्वीकार
नयाँ आउने शक्तिहरूलाई किन स्वीकार गर्न सकेको छ?
न मित्र, हामीले नयाँ आउनको लागि हाम्रै पार्टीभित्र अहिले थुप्रै जेनजी साथीहरू प्रवेश गरिसक्नु भएको छ।
मैले नयाँ दलहरूको कुरा गर्दैछु।
नयाँ दलहरू पनि आउनुहोस् न, हामीले कहाँ अस्वीकार गरेका छ र? आउनु आएका छन्। हिजो रन्जु दर्शना पनि एउटा दल बनाएरै आएकी हुन्, रविन्द्र मिश्रले एउटा नयाँ दल बीसी लन्डनबाट फर्केर आएर घोषणा गरेकै थियो। हाम्रै पार्टीको अशोक राईले एउटा नयाँ दल बनाउन हिँड्नु भएको थियो। अहिले दुईजना श्रीमान श्रीमती मात्रै नजिक हुनुहुन्छ भन्ने ठाउँमा म सूचना पाइरहेको छु। अब त्यहाँ हाम्रो उपेन्द्र यादवले पनि बृहत एकदमसँगले देश जगाउने गरी पार्टी बनाउन खोज्दै थिए, तर टिकेन।
होइन, त्यो एउटा पाटो भयो। अहिलेको पाटोमा
त्यस अर्थमा अब अहिले जो नयाँ दलको रूपमा जो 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 आउँदै हुनुहुन्छ होइन, उहाँहरूलाई हाम्रो सम्मान छ।
हर्कजी, रविजी, कुलमानजीहरू
कुरा यति हो, उहाँहरू राष्ट्रिय धरातलमा राष्ट्रिय राजनीति गरौँ, विदेशी शक्ति केन्द्रहरूका दबदबा र ब्याकअपमा यो देशमा राजनीति गर्ने काम नगरौँ। आत्मनिर्भर देश बनाउनु छ, राष्ट्रिय पहिचान
भनेको त्यो विदेशी भनेर तपाईँहरूले त्यो देख्नु भएको छ, प्रमाण छ तपाईँहरूसँग?
होइन। अब यो अहिले यसलाई न
जस्तै यसलाई पोलिटिकल स्टन्टमा तपाईँहरू खेलाइराख्नु भएको छ कि रियलमा उनीहरू विदेशी एजेन्ट हुन्, यिनीहरू देशै बर्बाद बनाउँछन्?
होइन होइन, यसमा त थुप्रै प्रमाणहरू अहिले मैले यहाँ यो प्रमाणको यहाँ फेरिस्त अहिले सम्भव छैन, तर लाग्छ, मलाई लाग्यो होइन, सिङ्गो देशलाई लागेको छ।
होइन, त्यो फेरिस त हुन्छ भनेको तपाईँहरूलाई त्यो लाग्छ। ओ
नभए तपाईँ ल केपी ओलीलाई हटाउने कुरा उहाँहरूको लक्ष्य थियो। केपी ओलीले राजीनामा दिइसकेपछि किन सिंहदरबार डढाएको, किन सर्वोच्च डढाएको, किन खोजी खोजी फाइल आगोमा हालेको, किन अख्तियार डढाएको? अनि सारा मुद्दाहरू ती थिए, ती जम्मै मुद्दाहरू चाहिँ अब खरानी बनाएपछि त अपराधी त भाग्ने भयो नि, अनि सुशासन आउँछ कसरी? त्यसो भएको हुनाले जनताका हकदार र राष्ट्रका अमूल्य निधिहरूलाई अग्निदहन गरेर देश बनाउँछु भन्ने नयाँ मित्रहरू
बिचरा ती सामान्य माग राखेर गएका ती कलिला युवाहरू 19 जनालाई गोली दाग्दै गर्दा ती बाबुआमाको मन रोएको छैन। अब ती यो त धरोहर बनाउला, बाहिर त्यस्तो भन्छन् कि धरोहर बनाउला, तर त्यो व्यक्ति हत्या हुँदै गर्दाखेरि, एउटा देशको नागरिक मर्दै गर्दाखेरि राज्य त्यस्तो निरीह हुन्छ र?
होइन होइन र यसमा त प्रश्न के हो भने कुनै पनि मान्छेलाई बडीगार्ड पठाएको हुन्छ। बडीगार्ड भने के त भन्दाखेरि उसको रक्षाका लागि रक्षक हो। त्यस्तै गरी कतै सेन्ट्री राखेर बन्दुक दिएको हुन्छ, के का लागि दिएको हुन्छ भन्दाखेरि उन हो नि त, त्यसले त्यहाँ अतिक्रमण गर्नु हुँदैन होइन।
त्यो पड्काउनै दिया हो। तर टाउको र छातीमा होइन रे के, खुट्टा र यहाँ ढाडसम्म हान्न मिल्छ रे।
होइन, त्यो अब ती गोलीहरू विभिन्न ठाउँबाट पड्केका छन्, विभिन्न ठाउँबाट होइन, त्यो अनुसन्धानले देखाउला।
त्यो त अनुसन्धानले देखाउला, तर अझै पनि यसलाई स्वीकार गर्नुभन्दा पनि त्यहाँनिर घुसपैठ भयो है त।
घुसपेट भएर त समस्या आयो।
ओके ठिक छ, त्यसो भए ओके ठिक छ, मानौँ घुसपैठै भयो। अब मलाई बताउनुहोस्, यी नयाँ उदाएका र आफूलाई चाहिँ हामी एकदमै अब्बल छौँ, पुराना खतम छन् भन्ने चुनौती कोशी प्रदेशमा गुरु सर कस्तो छ? एउटा हर्कजी, एउटा रविजी, कस्तो अवस्था छ?
प्रष्ट रूपमा तपाईँले बुझिसक्नु भएको छ। अहिले जनतामा आजभन्दा 15 दिन अगाडिसम्म धेरै भ्रम थियो, अन्यल थियो। अहिले पाँच ठाउँबाट एक, सामाजिक सञ्जालबाट प्रतिवाद भएको छ, दुई, बौद्धिक क्षेत्रबाट प्रतिवाद भएको छ, तीन, राजनेताहरूबाट प्रतिवाद भएको छ, चार, कार्यकर्ताहरू घर घरमा पुगेका छन् र पाँच, कैयन तथ्यहरू सार्वजनिक भएका छन् जसले भ्रम र भ्रान्तिबाट मान्छे बिस्तारै बाहिर निस्किँदैछन् र मूल धारका राजनीतिक दलहरूसँग मान्छेहरू ध्रुवीकृत भइरहेका छन् र त्यसै ठाउँबाट नै निर्वाचनको नतिजा आउनेवाला छ।
त्यसो भए त्यो नतिजा आउँदै गर्दा एक्लो बनेको 79मा एमाले जुन विरासत र समानुपातिकको जुन पहिलो नम्बरको पार्टी बनेको थियो, त्यो विरासत यो 82को फागुन 21मा मतदाताले जोगाइदिएलान्, फर्काइदिएलान्, बढाइदिएलान् कि घटाइदिएलान्?
त्यो विरासत हामी प्रष्ट रूपले तीन कारणबाट जोगाउँछौँ। पहिलो, हामी नै कर्म गर्ने राजनीतिक संस्थाको रूपमा जनताको बिचमा छौँ। एक्सेप्ट अस्तिको आरोप बाहेक भरोसा गर्ने राजनीतिक दलको रूपमा नेकपा एमाले नै सबैले स्वीकार गर्नुहुन्थ्यो। दोस्रो, यसले गरेर देखाएको थियो। तेस्रो कुरा, भोलि गरेर देखाउने आधार भएका राजनेताहरू पनि यसैमा छन्। चौथो कुरा, भ्रम र अन्यलको खेती अस्थायी हुन्छ। र अन्तिम कुरा, लोकतन्त्रको सुन्दरता नै छान्न पाउने स्वतन्त्रता हो र यो छान्न पाउने स्वतन्त्रताभित्र यो विकास र समृद्धिको आधार खडा गर्ने राजनीतिक दललाई फेरि एकपल्ट नवीकरण गर्ने प्रक्रियामा हामी छौँ र जनताले नवीकरण गर्नुहुनेछ भन्ने कुरामा हाम्रो भरोसा छ। र देशको लार्जेस्ट पार्टीको रूपमा नेकपा एमाले आउँछ, ढुक्क भएर तपाईँले विश्वास गर्नुहोस्। र यो विश्वास अहिले रेकर्ड गरेर यो रेकर्ड यहाँ अहिले तपाईँले जो गरिरहनु भएको छ, फाल्गुन 21 पछिको नतिजापछि तुलना गर्नुहोला।
पूर्व र कोशीको विरासत जोगिएला।
मेरो त्यो भनाइ अतिरञ्जनापूर्ण छैन, जनताको विश्वासमाथि उभिएर मैले बोलेको छु र त्यो विश्वास नेकपा एमाले प्राप्त गर्छ।
धेरै धेरै धन्यवाद छ, शुभकामना, शुभेच्छा, बेस्ट अफ लक।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, नेकपा एमालेका पूर्व उपाध्यक्ष गुरु बराल। हवस् त, आजको लागि इलेक्सन एक्सप्रेसको समय यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।